प्रतीक्षा र गर्मीमा बसिरहेका छौँ र हाम्रो प्रतीक्षामा रहेका हाम्रा आजका प्रमुख अतिथिको मन्तव्य सुन्नको लागि हामी आतुर भइरहेका छौँ। त्यसकारण पनि हामी अब प्रमुख अतिथिको मन्तव्यतिर जान गइरहेका छौँ र आजको यस हाम्रो रजत जयन्ती महोत्सव समारोह को समापन कार्यक्रमका प्रमुख अतिथि श्री मित्रराज दवाडीज्यू सहकारी बोर्डका सह अध्यक्षज्यूलाई आफ्ना मन्तव्यहरू सार्वजनिक रूपमा राखिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
36 सालतिर म विद्यार्थी आन्दोलनमा रहने बेलामा उहाँहरू सहकारी आन्दोलन त होइन, उहाँहरू अर्कै आन्दोलनमा, पञ्चायत विरोधी आन्दोलनमा सक्रिय रहनुभएको व्यक्तित्वमध्ये मेरो पिताजीहरूसितको सहकर्मी हुनुहुन्छ उहाँ। त्यसकारण म उहाँलाई काका भनेर सम्बोधन गर्न चाहन्छु। 36 सालदेखिको त्यो अनवरत सङ्घर्ष, समाज परिवर्तनको सङ्घर्ष, राजनैतिक आन्दोलनदेखि लिएर आर्थिक आन्दोलनसम्मको नेतृत्व गरिरहनु हुने व्यक्तित्व उहाँ धन्य हुनुहुन्छ। उहाँको क्रियाशीलता अनवरत रहेको यो क्रियाशीलतालाई सम्मान गर्नै पर्छ। त्यसकारण म पहिला उहाँको यो क्रियाशीलताप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र अहिले देशमा पञ्चायती व्यवस्था गएको छ, गणतन्त्र आएको छ, समाजवाद उन्मुख हाम्रो अर्थतन्त्र हो है। त्यसकारण समाजवादी आन्दोलन अगाडि बढाउनु पर्छ भनेर संविधानमा लेखिएको छ र त्यही संविधानमा हाम्रो आर्थिक पाटाका तीनटा खुट्टाहरू, तीन खम्बे अर्थनीति भनेर व्यक्त गरिएको छ, राइटअपमा लेखिएको छ। त्यसको भएको हुनाले त्यसलाई निषेध गर्न जरुरी छ, त्यस्तो दृष्टिकोणको विरोध गर्न जरुरी छ। सहकारी विश्वमा सहकारी आन्दोलन मर्यादित छ, व्यावसायिक छ, हैन, समावेशी एवं सहभागितात्मक रूपमा चलेको छ, त्यसरी चलाउनु पर्छ भनिएको छ र हाम्रो देशमा पनि त्यही सिद्धान्तबाट सहकारीको सुरुवात गरिएको हो। हामीले त गर्व गर्नुपर्छ, समाजवादी आन्दोलन हामीले 13 सालमै सुरु गरेका थियौँ। बखान सहकारी सहित अरू थुप्रै सहकारी समितिहरू बनाएर चितवनबाट आन्दोलन सुरु गरेका थियौँ, सहकारी आन्दोलन। त्यसकारण तपाईँ हामीले चलाउने सहकारी बैंक जस्तो सहकारी बनाउन खोज्ने होइन। तपाईँहरूले जुन मर्दा पर्दा जिउँदाको जन्ती मर्दाको मलामी भन्ने जुन चाहिँ हाम्रो चाहिँ सामाजिक मूल्य मान्यता छ, त्यो मान्यता अनुसार क्रिया खर्च, सदस्यहरूको मरण भएमा परिवारमा पर्दा दिने खर्च, सुत्केरी खर्च, यस्ता खालका जुन खर्चहरूको व्यवस्था यो इन्द्रग्राम पुनर्मिलन बचत तथा ऋण सहकारीले गर्यो, अति सुन्दर छ, अति राम्रो छ। त्यसकारण तपाईँहरूलाई सम्भवतः आरएमडीसीले पैसा दियो, तपाईँहरूलाई चित्त बुझेन, यसको पैसा चलाउनु हुँदैन भन्नुभयो। मैले हेरेँ सर, र आरएमडीसीले दिएको पैसा फिर्ता गरिदिनु भयो। जबकि अहिले केही मान्छेहरू आरएमडीसीबाट पैसा लिएर अब टाट पल्टिने स्थितिमा पुगिसकेका छन्। लघु वित्त त्यस्तो चिज हो, यसरी चलाइएको छ। तर हामीले चलाउने लघु वित्त कस्तो हो त भन्दा जसलाई आवश्यकता परेको छ जहाँ त्यहीँ उसले त्यो पाउने हो र उसले काम गरेको छ कि छैन अनुगमन गर्ने हो। तपाईँ हामी दिदीबहिनी बनेर दिने पैसा हो, दाजुभाइ बसेर दिने पैसा हो। यसले पैसा लगाएर कहाँ खर्च गर्यो भने कहाँ खर्च गर्यो गरेन आफैले हेर्ने हो। अनि उसले त्यो ठाउँमा खर्च गरेन भने तँलाई घाटा लाग्छ, यसरी गर, तँलाई ब्याज तिर्नै नपुग्ने हुन्छ, तेरो आम्दानी पुग्दैन भनेर हामी आफैले भन्ने हो र उसलाई काम गर्न लगाउने हो, तब न लघुवित्त हुन्छ। यहाँ त लघुवित्तको नाममा पैसा ल्यायो निर्ब्याजे, अनि त्यहाँबाट 15% 16% ब्याजमा लगानी गर्यो, अनि त्यहाँबाट उसले पैसा तिर्न सक्दैन, होइन केही भएन, तपाईँ अहिले पैसा नतिर्नुहोस्, त्यो ब्याज पनि हामी यहीँ हालिदिन्छौँ। अब 1 लाख रुपियाँ तपाईँले लानु भएको हो, 1,15,000 भयो, ल तमसुक गरेर जानुहोस्। 1 लाख रुपियाँ तिर्न नसक्ने, त्यो 15,000 तिर्न नसक्नेले अब 1,15,000को ब्याज तिर्न पर्ने भयो। अर्कोचोटि जाने फेरि अहिले नै तिर्नु भएन, ल केही प्रब्लम छैन, तपाईँको यो 1,15,000को ब्याज यति भयो, त्यो भएपछि त्यो पनि सामामा जोडेर हामी तम्सुक बनाइदिन्छौँ, त्यो भइहाल्यो, तिर्नु पर्दैन, जानुहोस्। यसो भनिदिएपछि त्यो पैसा त के हुने भयो त? सामा ब्याज सामामा परिणत हुने भयो, चक्रवृद्धिका दरले सामा बढ्दै जाने भयो, अनि त्यो मान्छेले कहिले तिर्न नसक्ने भयो, अनि त्यहाँबाट भएको एक कठुर नबेचेर के गरोस्? यस्तो पनि लघुवित्त हुन्छ, यस्तो पनि आमा दिदी बहिनीहरूले लगानी गर्ने चाहिँ ऋण हुन्छ। यति सोच्नुहोस् तपाईँहरूले, यति सोचिदियो भने लघुवित्त जनताको मुहार फेर्ने एउटा आन्दोलन बन्छ। त्यसकारण यो विषयमा मलाई लाग्छ तपाईँहरूको सञ्चालकहरू, पूर्व सञ्चालकहरू, अहिलेका सञ्चालकहरू र तपाईँ आमा दिदी बहिनीहरू जो 93वटा समूह बनाउनु भएको छ, तपाईँहरू चनाखो हुनुहुन्छ। त्यसकारण तपाईँ सफल हुनुभएको छ। आरएफटिसीको पैसा ला भनेर फिर्ता गरिदिनु भयो, त्यति मात्रै होइन, ब्याङ्कबाट पैसा लिनु भएको थियो, ब्याङ्कको पैसा नै ला भनेर फिर्ता गरिदिनु भयो। किन गर्नुभयो त भन्दा तपाईँहरूले लघुवित्त बुझ्नु भएको थियो, यिनीहरूको पैसाबाट लघुवित्त चल्दैन, लघुवित्त चलाउनको निम्ति हाम्रो आफ्नै स्रोत, आफ्नै सिपमा हामी आफैले सङ्कलन गरेको पैसा लगानी गर्नुपर्छ भनेर तपाईँहरू आफ्नै खुट्टामा बाँच्नु भएको छ, उभिनु भएको छ, त्यत्रो घर ठड्याउनु भयो। बधाईको पात्र हुनुहुन्छ तपाईँहरू। संस्थापक अध्यक्ष अहिले हुनुहुँदो रहेछ, उहाँलाई हार्दिक सम्मान व्यक्त गर्दै म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। र अहिलेका रहनुभएका जो चाहिँ सञ्चालक, पूर्व सञ्चालकहरू हुनुहुन्छ, तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। तपाईँहरूलाई हार्दिक हार्दिक बधाई सहित सहकारी सलाम ठोक्न चाहन्छु म। सहकारीका केही मूल्यहरू छन्, केही आधारभूत मूल्यहरू छन्। तपाईँ आफैले आफैलाई सहयोग गर्ने हो, एकले सबैलाई, सबैले एकलाई, यो सबभन्दा पहिला सोच्नुपर्छ। अनि मेरै दायित्व हो, फलानाले गर्ला, त्यसले गर्दैला नि त भनेर सोच्ने चिजै होइन, मात्रै अनुगमन गर्न सक्छ भन्ने हो। हुन त सहकारीको सिद्धान्त अनुसार स्व अनुगमन हो, आफैले आफैलाई अनुगमन गर्ने हो। तर त्यसरी गर्दा गर्दै पनि बिग्रेर बचतकर्ताहरूको कि जनताहरूको पैसा अलपत्र पर्ने, जनताले बचत राखेको ठाउँबाट बचत नपाउने, यस्ता खालका क्रियाकलापहरू बढेको हुनाले नियमन र अनुगमन जरुरी छ। सो अनुशासनमा नबस्दिने कारणले गर्दा त्यो अनुगमन गर्न जरुरी भएको हो। अहिलेको बजेटमा दोस्रो तहको एउटा अनुगमनको संरचना बनाइनेछ भनेर कता कता लेखिएको छ, तर त्यो पनि केवल यो बचत तथा ऋणलाई मात्रै इङ्गित गरे हो कि भन्ने भान हुन्छ। कतै कतै बजेट तपाईँले पढ्नुभयो भने त्यो भान हुन्छ, तर सम्पूर्ण सहकारीहरूलाई अनुगमन गर्न जरुरी छ। बचत तथा ऋण मात्रै होइन, बचत तथा ऋण होइन, म बहुउद्देश्य भनेर दर्ता गर्ने अनि काम चाहिँ लघुवित्त केवल यो बचत ऋणको मात्रै गर्ने, अरू उद्देश्यबाट स्थापित सहकारीहरूले 30% भन्दा बढी लगानी बचत तथा ऋणको कारोबार गर्नु पाइँदैन। उसको उद्देश्य, मेन उद्देश्यमा उसले 70% लगानी गर्नुपर्छ, 30% मात्रै बचत तथा ऋणमा लगानी गर्न पाउँछ उसले। तर यहाँ सबै कारोबार बचत तथा ऋणको र आफ्नो उद्देश्यमा 10% मात्रै चाहिँ काम गर्ने, 5% मात्रै काम गर्ने सहकारीहरू पनि छन्, तिनलाई पनि अनुमान गर्न जरुरी छ। यो हिसाबबाट सरकारले अहिले सोचेको छ, कति सफल हुन्छ हुँदैन त्यो एउटा छ। र बहसको विषय अहिले के भएको छ भने यसरी वन मन्त्रालय अन्तर्गत पनि सहकारी, महिला विकास मन्त्रालय अन्तर्गत पनि सहकारी, कृषि मन्त्रालय अन्तर्गत पनि सहकारी, सहकारी मन्त्रालय अन्तर्गत पनि सहकारी, यस्तो किसिमबाट चाहिँ छरिएर रहेको हुनाले अनुगमन गर्न गाह्रो भएको हुनाले सहकारी राष्ट्रिय सहकारी विकास प्राधिकरणको रूपमा एउटा सशक्त बिजुलीको प्राधिकरण बने जस्तै, दूरसञ्चारको प्राधिकरण बने जस्तै सहकारीको प्राधिकरण बनाउने हो कि भन्ने खालको बहस पनि अहिले चलिरहेको छ सहकारी क्षेत्रमा। त्यो भयो भने एउटा राम्रो किसिमबाट एउटा नियमन गर्ने, अनुगमन गर्ने, सुशासनमा राख्ने, सुशासनमा नभएकाहरूलाई तालिम दिएर सुशासन बनाउने यस्तो कामहरू अगाडि बढाउन खोजिएको छ। हेरौँ कतिसम्म सफल हुन्छ। तपाईँ हामी सबैले त्यसमा सहयोग गर्न जरुरी छ।
विकास बोर्डका सहअध्यक्षज्यू, सहकारी कसरी चल्नुपर्छ, सहकारी कसरी चलेको छ र अब कसरी चलाउने, सहकारीको मेन दायित्व कसले वहन गर्ने भन्ने कुरा प्रश्न पारेर जानुभयो। मलाई याद आयो, हामी वास्तवमा सहकारीको मूल्य र मान्यतामा अघि बढेको अनुभव हुँदै आएको छ। किनकि हामीले आरएमडीसीका ऋणहरू तपाईँहरू सदस्यहरूको बिचबाटै हाम्रो हिजोको थोरै मासिक रकम थोरै उठाएर हामीले संस्था सञ्चालन गरिरहेका थियौँ भने बरु थपौँ, आरएमडिसीको जस्तो एउटा चर्को ब्याज हामी नल्याउँ, बरु त्यसलाई तिरौँ भनेर हामीले तिरेका थियौँ। र त्यस्तो अवस्था पनि आएको थियो। हामीले ऋण खान जाँदा आइरहेको छ, हामी ऋण खान जाँदा ब्याङ्कहरूमा अथवा आरएमडिसीमा जाँदा 13% 14% हामीलाई त्यहीँ लगाउँथ्यो। हामीले 12%मा सदस्यहरूलाई कसरी वितरण गर्ने हामीलाई व्यवधान सिर्जना भएको छ। कतिपय समयमा हामीले सीमित अवधिको लागि भए पनि सदस्यहरूलाई राहत दिनुपर्छ, सदस्यहरूलाई सदस्यमुखी संस्था हुनुपर्छ भन्ने हेतुले छोटो समयमा भए पनि हामीले चर्को ब्याजमा केही ऋणहरू हामीले लिने गरेका, कर्जा लिने गरेका थियौँ र तत्काल भुक्तानी गर्ने गरेका थियौँ। वास्तवमा धेरै शिक्षा हामीले हासिल गऱ्यौँ र सहकारीको नियम र नियमन र अनुगमनमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ, सहकारी उत्पादनमूलक हुनुपर्छ भन्ने कुरा जुन प्रश्न पार्नुभयो, वास्तवमा सहकारीमा उत्पादनमूलकमा हामीले लगानी गर्न सकेनौँ भने समस्या हुने अवस्था पनि सिर्जना हुन सक्छ। त्यसकारण प्रमुख अतिथिजीले जुन हामीलाई केही कुरा सिकाएर जानुभएको छ, केही कुरा अनुसरण गर्न निर्देशन दिनुभएको छ र केही कुरा अवलम्बन गरिरहनु भएको कुराहरू प्रश्न पार्नुभयो, त्यसको लागि हाम्रो इन्द्रग्राम पुनर्मिलन बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी फेरि सम्मान कार्यक्रममा जोड्न गइरहेका छौँ। हाम्रा उपसमितिहरू, हामीसँग सञ्चालित उपसमितिहरू छन्, उपसमितिहरूलाई हामीले सम्मान गर्न गइरहेका छौँ। कृष्णबहादुर नेउपानेज्यू, भरतपुर महानगरपालिका 13 चम्पानगर शिक्षा उपसमिति सदस्य हुनुहुन्छ। कृष्णबहादुर नेउपानेज्यूलाई मञ्चमा आइदिनुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कमला पाठकज्यू, त्यसै गरी मधुमाया पौडेलज्यू पनि अगाडि आइदिनु होला। सुशीला नेउपानेज्यू, कमला। निर्मला पोखरेलज्यू, भरतपुर महानगरपालिका 6 अमरबस्ती महिला उपसमिति सदस्य। जो आफ्नो अत्यन्त सहकारी विकास बोर्डको सह अध्यक्ष जस्तो पदमा रहेर सहकारीको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तर कार्यक्रम चलिरहँदा पनि आफ्नो अमूल्य समय दिएर हाम्रो यस इन्द्रग्राम पुनर्मिलन बचत तथा ऋण सहकारी ताली लगाइदिनुहोस् हो। आइदिनु भयो कार्यक्रममा। रक्तदान कार्यक्रम गरेका थियौँ र रक्तदान कार्यक्रम सफल भएपछि फेरि त्यसको लगत्तै एक हप्तापछि फेरि पनि हामीले अर्को कार्यक्रमको आयोजना गऱ्यौँ। सहकारी गीती प्रतियोगिता कार्यक्रम आयोजना गऱ्यौँ, जस अन्तर्गत हामीसँग लाली गुराँस महिला केन्द्र प्रथम हुनुभएको थियो भने बौरुवा महिला केन्द्र बौरुवा द्वितीय हुनुभएको थियो, उज्जवल महिला केन्द्र उज्जवल नगर तृतीय हुनुभएको थियो, चाँदनी महिला केन्द्र रङ्गिलाले सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको थियो। र हामीले प्रथम हुनेलाई सहकारी गीत प्रतियोगितामा प्रथम हुनेलाई 6000 रुपियाँ नगद र सम्मानपत्र, द्वितीय हुनेलाई 4000 रुपियाँ र सम्मानपत्र, तृतीय हुनेलाई 3000 र सम्मानपत्र, सान्त्वनालाई 2000 रुपियाँद्वारा सम्मानित गर्ने हाम्रो निर्णय अनुसार हामी आज उहाँहरूलाई सम्मान गर्दैछौँ।
र यहाँहरूको बिचमा लागेको होला आज के भयो के भयो, एउटा त पक्कै भयो के भयो, यो यहीँ कापीमै छ। तपाईँहरूलाई म एकछिनपछि भनिहाल्छु, नआत्तिनुहोस्। र हामीले आज केन्द्रगत रूपमा पनि हाम्रो लघुवित्त सञ्चालित केन्द्रहरूमा पहिलो, दोस्रो, तेस्रो हामीले प्रत्येकचोटि पुरस्कृत गर्ने गरेका छौँ। त्यसै गरी अहिले पनि तिनवटा केन्द्रलाई हामीले पुरस्कृत गरेका छौँ। त्यो पनि म यहाँहरूलाई भनिहाल्दिनँ, त्यसलाई पनि थाहा दिन राख्नुपर्ने सोचिरहेको छु। भरतपुर 22 शीतलपानीका केन्द्र प्रमुख लगायत सहभागी सदस्य महानुभावहरूलाई अगाडि आइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूलाई प्रशंसा पत्र र नगद पुरस्कार सहित सम्मान गर्न गइरहेका छौँ। 6000 रुपियाँ उहाँहरूको सम्मान छ। बरुवा महिला केन्द्रलाई पनि नजिक नजिक आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बरुवा महिला केन्द्रका सदस्य महानुभावहरूलाई पनि अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। लाली गुराँस बरुवा महिला केन्द्र 79, केन्द्र नम्बर 79, भरतपुर महानगरपालिका 8 गौरीगञ्ज, उहाँहरू द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको थियो। फेरि पनि संस्थाप्रति समर्पित हुनको लागि आह्वान गर्न चाहन्छौँ। बरुवा महिला केन्द्र 79, उहाँको नगद पुरस्कार छ 4000 र प्रशंसा पत्र। त्यसै गरी उज्जवल महिला केन्द्र नम्बर 70, भरतपुर महानगरपालिका 13 उज्जवल।
एकैचोटि आइदिनु। कुन चाहिँ गीत? मसँग गीत छैन नि त त्यो, उनीहरूसँगै हो त्यो गीत। हाँ अँ।
लामो समयदेखि बसिरहँदा गर्मीले सताइरहेको छ। हामीले के अनुभव गरेका छौँ भने जुन दिन सहकारी गीत प्रतियोगिता कार्यक्रम भएको थियो त्यो दिनमा अत्यधिकै गर्मी थियो, त्योभन्दा आज शीतलको अनुभव छ। तर सङ्गीत भनेपछि हामी 27 शिखर महिला केन्द्र नारायणपुर प्रथम हुन केन्द्र प्रथम भएको छ भने केन्द्र नम्बर 74 आत्मविकास महिला केन्द्र शरणपुर, त्यसै गरी केन्द्र नम्बर 22 तृतीय जनसेवा महिला केन्द्र बरौजी। यसरी तिनटा केन्द्रहरू हामीसँग हाम्रो संस्थाले मूल्याङ्कनमा, हाम्रो संस्थाको मूल्याङ्कनमा प्रथम, द्वितीय, तृतीय हुनुभएको छ। र शिखर महिला केन्द्र नारायणपुर, शिखर महिला केन्द्र नारायणपुर अगाडि आइदिनुको लागि, आफ्नो पुरस्कार ल्याइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अझै केन्द्र उत्तरोत्तर प्रगतिमा अगाडि बढोस्। त्यस केन्द्र नम्बर 27 शिखर महिला केन्द्र नारायणपुर, हामीलाई विश्वास र आशा छ। प्रत्येक साल हामीले पुरस्कृत गर्ने गरेका छौँ केन्द्रहरूलाई।
दाइ यसबाट खिचेकै गरिदिनुहुन्छ।
त्यसै गरी आत्मविकास महिला केन्द्र नम्बर 74 भरतपुर महानगरपालिका 16 शरणपुर, यो केन्द्र हाम्रो गढी केन्द्रबाट सञ्चालित छ। यस संस्थाले सञ्चालन गरेको लघुवित्त महिला केन्द्रहरूमध्ये अनुशासन तथा केन्द्रको कारोबारमा समेत सबै केन्द्रहरूमध्ये राम्रो ठहर भएको हुँदा द्वितीय हुनुभएकोले नगद पुरस्कार सहित यो प्रशंसा पत्र प्रदान गर्दछौँ। यहाँको केन्द्रको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। धन्यवाद। त्यसै गरी लघुवित्त जनसेवा महिला केन्द्र नम्बर 22 भरतपुर 14 बरौजीका सदस्यहरूलाई पनि अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले तालीले स्वागत बधाइदिनु होला, ताली बजाइदिनुहोस्। द्वितीय हुनुभएको छ आत्मविकास महिला केन्द्र शरणपुर। ताली बजाउनुहोस्, हामी हुन नपाए भने हो कि के हो जस्तो लाग्न थाल्यो हामीलाई। ताली बजाउनुहोस्। केन्द्र
पर्दैन अब त्यति आइसकेपछि किन ए।
बधाई छ। केन्द्र राम्रोसँग चलाउनु भएको र केन्द्रमा सफल हुनुभएकोमा अरू केन्द्रहरू पनि प्रतिस्पर्धात्मक रूपमा आउनुहोला। हामी सञ्चालक समितिहरूको अनुरोध।
ताली बजाउने। धन्यवाद। सान्त्वना स्थान प्राप्त गर्नुभएको छ को होला ल भन्नुहोस् त। सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ केन्द्र नम्बर 70 उज्जवल नगर, उज्जवल महिला केन्द्र, केन्द्र नम्बर 70 ले सान्त्वना प्राप्त गर्नुभएको छ। उहाँहरूलाई बधाई दिन चाहन्छौँ। त्यसै गरी झाँकी प्रतियोगिताको हो यो। आजको झाँकीमा हामीले मूल्याङ्कन गरेका थियौँ। त्यसै गरी म तलबाट गइरहेको छु। त्यसै गरी तृतीय स्थान प्राप्त गर्नुभएको छ कति होला, कति होला?
लास्ट नै
58, शक्ति महिला केन्द्र 58 तृतीय स्थान प्राप्त गर्न सफल बन्नुभएको छ झाँकीमा।
एउटा आउँछ
भीमनगर शक्ति महिला केन्द्र तृतीय।
अग्लो अग्लो छ।
त्यसै गरी द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ।
नाम चाहिँ थाहा भएन, म्याजिकमा पढ्थ्यौँ के,
उस्तै उस्तै केन्द्रले पटक पटक पुरस्कार लाने भयो। को भयो, को भयो?
उल्लेख गर्थ्यो।
केन्द्र नम्बर 79, केन्द्र नम्बर 79 बरुवा महिला केन्द्र, बरुवा महिला केन्द्र द्वितीय स्थान प्राप्त गर्नुभएको छ। बरुवा महिला केन्द्रले द्वितीय स्थान प्राप्त गर्नुभएको छ। त्यसै गरी पहिलो हुनुभएको छ, कसैले नि भन्नु भएन, आउँछ कि त्यतैबाट भनेको। केन्द्र नम्बर 8 दीपज्योति महिला केन्द्र, दीपज्योति महिला केन्द्र पटलहरा, केन्द्र नम्बर 8 दीपज्योति महिला केन्द्र प्रथम हुनुभएको छ भने बरुवा महिला केन्द्र द्वितीय हुनुभएको छ, शक्ति महिला केन्द्र तृतीय हुनुभएको छ, उज्जवल महिला केन्द्रले सान्त्वना प्राप्त गर्नुभएको छ। र झाँकीको पुरस्कार यहाँलाई थाहा नहुन पनि सक्छ, म त्यसलाई भन्न चाहन्छु। प्रथम उनीलाई 10,000 रुपियाँ छ, द्वितीय उनीलाई 8,000 छ, तृतीय उनीलाई 6,000 छ, सान्त्वनाले 4,000 छ। कोसिस गर्नुहोस् संस्थाले उनको झाँकी प्रदर्शन गरी कार्यक्रमको शोभा बढाइदिनु भएको र तपाईँको केन्द्रले प्रदर्शन गरेको झाँकी सान्त्वना भएको हुँदा नगद पुरस्कार सहित सधन्यवाद प्रशंसा पत्र प्रदान गर्दछौँ। यहाँको केन्द्रको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। धन्यवाद।
चार्ज सकिया जस्तै छ अब। यसलाई एकैछिन है।
चाँदनी महिला केन्द्र, केन्द्र नम्बर 49, चाँदनी महिला केन्द्र नम्बर 49, उहाँ पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध चाहन्छु। भरतपुर महानगरपालिका नम्बर 21, भरतपुर महानगरपालिका 21। प्रशंसा पत्रको ठुलो महत्त्व हुन्छ। दक्षिणकाली महिला केन्द्र नम्बर 4, दक्षिणकाली महिला केन्द्र,
वाह।
दक्षिणकाली महिला नम्बर, दक्षिणकाली महिला केन्द्र नम्बर 4, हिमचुली। अहोरात्र रूपमा हाम्रो रजत महोत्सवलाई सफल पार्न लाग्नुहुने मूल आयोजक समितिलाई पनि हामीले सम्मान पत्रद्वारा सम्मान गर्न गइरहेका छौँ। प्रशंसा पत्रद्वारा सम्मान गर्न गइरहेका छौँ र म उहाँहरूलाई मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। रामहरि नेउपानेज्यू, रामहरि नेउपाने, रामहरि नेउपानेज्यू, युवराज नेउपानेज्यू, आयोजकहरूलाई मैले सविता महतोज्यू, भरतपुर महानगरपालिका 21 पार्वतीपुर,
गीता म्याडमको मात्रै राम्रो भएको थियो। एकचोटि बिर्सिनु।
पशुपति पौडेलज्यू, भरतपुर महानगरपालिका 13 चम्पानगर चितवन, पशुपति पौडेल,
अँ।
पशुपति पौडेलज्यू, कृपया प्रशंसा मूल आयोजक समितिको प्रशंसा पत्र पाउनु भएकाले खादा यहाँ छुटेको छ, कृपया लैदिनु होला।
भने फेरि अनि उतै जानु।
विश्वराज बस्ताकोटीज्यू, पहिला प्रशंसा पत्र पहिला, पहिला खादा पहिला।
भएको छैन ल एकचोटि।
सूर्यमणि पौडेलज्यू, भरतपुर महानगरपालिका 14 परौजी,
मेरोमा ब्याट्री लो भएर
पुष्पराज दवाडीज्यू, भरतपुर महानगरपालिका 13 पृथ्वीनगर, किशोर पौडेल, उर्मिला नेउपानेज्यू, भरतपुर महानगरपालिका 5 नारायणपुर, कल्पना
पानी खाने पानी ल्याइदिनु ल हेरौँ। धाराको भयो नि। अँ, राम्रो नाच्नुहुन्छ, मिठो नाच्नुहुँदो रहेछ नि। खै।
मसिन्द्रनाथ पौडेलज्यू, उहाँ हुनुहुन्न।
प्रसाद पौडेलज्यू, भरतपुर महानगरपालिका 14 परौजी, कृष्ण प्रसाद पौडेल। बद्रीनाथ पोखरेलज्यू, भरतपुर महानगरपालिका 7 कृष्णपुर, बद्रीनाथ पोखरेलज्यू। प्रेमबहादुर खड्काज्यू, पोखरेलज्यू, मुक्तिनाथ पोखरेलज्यू, कृष्णबहादुर नेउपानेज्यू, भरतपुर महानगरपालिका 13 चम्पानगर, कृष्णबहादुर नेउपाने, तीर्थराज पौडेलज्यू, नगरजीलाई दिँदा ठिक हुनुभयो। दुर्गादेवी पौडेलज्यू, दुर्गादेवी पौडेलज्यू, हेमलाल नेउपाने, मायाको चिनो। अर्जुन कुमार
सुरमाने एउटा बन्धुले गर्नुपर्ने प्रतिनिधित्व भइरहेको छ, म खुसी भएको छु।
सबभन्दा धेरै लाग्नु पनि अर्जुनलाई नै हो। यत्रो काम गरे है बिचरा।
लक्ष्मी सुवेदी,
अर्जुनलाई मन बलिदिन्छु खै।
च्यानलमा नि सो हुन्छ यो भिडियो।
शान्ता घिमिरेज्यू, सीता म्याडम त उसमै कार्टुनै बोकेर जानुभयो त यार। यस हाम्रो इन्दिराग्राम पुनर्मिलन बचत ऋण सहकारी संस्थाले 25 वसन्त पार गरी 26औं वर्ष लागिसकेको र रजत जयन्ती कार्यक्रमको समापन समारोहको कार्यक्रमको अन्तमा हामी आइपुगेका छौँ र यस कार्यक्रममा सम्पूर्ण सञ्चालक समिति, उपसमिति, सल्लाहकार समिति, लेखा समिति लगायत सदस्यहरूज्यूबाट गर्नुभएको सहयोगलाई सराहना गर्दै फेरि पनि यस्तै किसिमको सहयोग र सद्भाव कायम रहोस् र इन्द्रग्राम पुनर्मिलन बचत तथा ऋण सहकारी संस्थाको उत्तरोत्तर प्रगति होस् भन्दै म सञ्चालक कृष्णचन्द्र पण्डित, इन्द्रग्राम पुनर्मिलन बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक समितिको सचिव कृष्णचन्द्र पण्डितको तर्फबाट कामना गर्दै र यस कार्यक्रमलाई समापन गरिदिनको लागि आजको यस कार्यक्रमका सभापति तथा इन्द्रग्राम पुनर्मिलन बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक समितिका अध्यक्ष एवं रजत जयन्ती रजत समारोह मूल आयोजक समितिका संयोजक श्री धनप्रसाद श्रेष्ठज्यूलाई आजको कार्यक्रमको समापन गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र म पनि यहाँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
भएको सहयोग सदस्यहरूबाट हामीले आह्वान गरे अनुसार विविध कार्यक्रममा जस्तो अब रक्तदान, गिटी प्रतियोगिता, र्याली समेतमा सम्पूर्ण सदस्यहरूले पुर्याउनु भएको सहयोगको स्मरण गर्दै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यो रजत जयन्ती समापन आयोजक समितिका सम्पूर्ण साथीहरूलाई समेत म धन्यवाद दिन चाहन्छु। हामीलाई यो टेन्ट कुर्सी दिएर सहयोग गर्नुहुने टेन्ट मालिकलाई समेत म धन्यवाद दिन चाहन्छु। र यी मिडियाका भाइ जो दिनभर यहाँ उभिएर हाम्रो क्रियाकलापलाई क्यामेरामा कैद गर्नुभएको छ, उहाँलाई समेत म धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण यी सहयोग गर्ने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र यो अमरज्योति इङ्ग्लिस बोर्डिङका प्रिन्सिपल, हाम्रो संस्थाका सल्लाहकार संयोजकलाई विशेष धन्यवाद दिन म चाहन्छु, किनभने हामीलाई आज मात्रै होइन, सधैँ यो हल अथवा यो मञ्च कार्यक्रम सञ्चालन गर्न दिने गर्नुभएको छ। त्यसैले त्यो एउटा ठुलो सहयोग हामीलाई चाहिँ भइरहेको छ। र यो प्रिन्सिपल समेतको सम्पूर्ण अमरज्योति इङ्ग्लिस बोर्डिङ परिवारलाई म हृदयदेखि संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम गर्ने क्रममा कमी कमजोरीहरू प्रशस्त भएको चाहिँ पाइएको छ। अब यो कमजोरीहरू आउँदा दिनहरूमा सच्याउँदै जाने र जजसलाई हामीले प्रशंसा पत्र, सम्मान पत्र, कदर पत्र दिएका छौँ। यदा कदा त्यो बिग्रिएको उहाँहरूको नाम केही बिग्रिएको छ भने त्यसलाई सच्याएर फेरि दिने हामीले चाहिँ त्यो काम गर्नेछौँ। र कसै कसैलाई हामीले सम्झन नसकेको अथवा छुटेको रहेछ भने त्यो पनि हामीले सूचना पायौँ भने हामी उहाँहरूलाई त्यो प्रशंसा पत्र, सम्मान पत्र जे दिनुपर्ने हो त्यो निर्माण गर्ने बनाएर दिनेछौँ भन्दै म यो रजत जयन्ती समापन कार्यक्रम यहाँहरूसँग अनुमति माग्दै समापन गर्ने अनुमति माग्दै समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद। जय सहकारी।
जय सहकारी।